नमस्ते, म अनु। आज चाहिँ हाम्रो काम गर्ने मिस्त्री अङ्कल र आन्टीहरूलाई सबैलाई हामीलाई चाउमिन खानु मन लागेको थियो। आज सबैजनाले चाउमिन खायौँ। चाउमिन खाएको भिडियो बनाएका छौँ, हेर्नु पनि होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सबैजना सम्पूर्ण स्वदेश वा विदेशमा रहनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, 81 मिस्त्रीहरू भोकाइसकेपछि आज मिस्त्रीहरूलाई खाजा लिएर अस्ति पनि खुवाएको थियौँ, तर हामीले भिडियोमा देखाएको थियौँ न होइन, सबै कुरो किन चाहिँ देखाउनु भनेर अस्ति चाहिँ खुवाइरहेको छौँ होइन। आज चाहिँ खाएको कुरा किन देखाउनु भनेर चाहिँ हामीले देखाएको थियौँ न, तर आज चाहिँ हामीले देखाउँदैछौँ। आज मिस्त्रीहरू भोकाएपछि अनुको घर बनाउँदा बनाउँदै चाहिँ भोक लाग्यो, चाउमिन खुवाउनु पर्यो भनिसकेपछि भर्खरै चाहिँ चाउमिन लिएर आएका छौँ। अब मिस्त्रीहरूलाई मजाले खुवाउने, भोक लागि ए ल ल ल ल ल ल भोक लागिरहेको अवस्था छ। उता देखाउनु होला अनु बहिनीको घर पनि अब लगभग लगभग प्लस्टर तलमाथि तलमाथि तलमाथि। अनु बहिनीको घर लगभग लगभग यता देखाउनु होला, म माथिबाट हिँड्छु। लगभग लगभग अब भित्रको ढलाइ सकियो, प्लस्टर सकियो र बाहिरको पनि सकियो लगभग। अब टोयलेटको बाँकी छ। र अब यहाँनिर मिस्त्रीहरूलाई भर्खर खाजा ल्याइदिएर आएको छौँ। यहाँ सबै आउनु आउनु बहिनी, आउनु, सबैजना आउनु त, छिटो खाएर छिटो काम गर्नुपर्छ, बस्ने होइन। अघि नै बसिराख्नु भएको कि तपाईँहरू काम गर्दैछौ?
खाऊ के बोक्नु पर्ने हो? सघाउनु पर्छ भने म बोकिदिन्छु।
होइन, खाजा लिएर आउँदा त बसिरहेको देखेँ त नि, काम गर्दै हुनुहुन्छ कि बसी मात्रै राख्दै हुनुहुन्छ?
अहिले एकछिन बसेको के
अँ, काम पनि गर्ने हो, खाने पनि हो है त, काम पनि गर्ने खाने पनि। ल सबैजनाले खाउँ एकचोटि। ल आउनुहोस् त, लो यता आउनु बहिनी, यहाँ यता निकाल्नु, यहाँ आउनु न, यहाँ आउनु। किन लजाउनु भएको? लजाउनु हुँदैन त खानेकुरामा त।
आउने बुने
ल यहाँ मजाले चाहिँ राँगाको सुकुटीसँग चाहिँ चाउमिन चट्ट बनाएर लिएको छ। मजाले काम गर्नु होला र मजाले खानु होला र मजाले काम गर्नु होला है त। अब हेर्नुहोस् अब ल खानेकुरा चाहिँ खाइहालौँ त। खानेकुरा खाजा खानु आउनु न पहिला भाइ, खाजा खानु बोलाउनु न, खाइहाल्नु न, यो सेलिन्छ क्या, भर्खरै तात्तातो खानुपर्छ, तात्तातो खायो भने मिठो हुन्छ है। यो काम गर्ने हाम्रा मिस्त्री साहबदेखि लिएर सम्पूर्णको लागि हो। र
एकजनाले चिसो सार्नु न दिदी, एकजनाले चिसो सार्नु, एकजनाले त्यहाँ अचार पनि छ यहाँ प्लास्टिकमा।
यहाँ अचार पनि छ, चट्ट खाएर पिरो खानु होला र टोयलेटमा 1 घन्टा बस्नु होला पनि भन्न चाहन्छु। र हामीले यसरी बनाउँदा बनाउँदै हेर्नुहोस्, अब भित्रको प्लास्टर सकियो, बाहिरको प्लास्टर पनि सकियो भन्दा पनि अब पछाडिपट्टि छ र टोयलेट बाथरुममा छ। र यो स्पेस देख्दै हुनुहुन्छ होला, यो चाहिँ एल आकारको र यो स्पेस के को लागि हो भनेर सोध्दै हुनुहुन्छ होला। यहाँनिर चेन गेट बन्छ होइन, हामीले
दाइहरूलाई पनि बोलाउनु न,
सबैजना मिस्त्रीहरू आउनु न।
यहाँ चेन गेट बन्छ। र यहाँनिर फलामको के रहन्छ अरे बिग सर, यता हेर्नु न, यहाँ चेन गेट बन्छ, यहाँनिर के बन्छ रेलिङ, फलामको मान्छे नछिर्ने होइन, बच्चाहरूलाई सुरक्षित होस् भनेर होइन। यो कसको कुरा हो भने स्वदेश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण
चम्ची पनि लगाइदिन, चम्ची पनि छ हौ।
हाम्रा सहयोगी दाताले भन्नुभएको थियो बच्चाको सुरक्षा होस् भनेर। त्यही कारणले हामीले बच्चाको सुरक्षाको लागि चाहिँ हामीले यहाँनिर रेलिङ लगाएर एकदम मजबुत घर बनाउँदैछौँ।
पुग्दैन अब
ल खानु,
कतिवटा ल्याएको छ है? लो सबैले त पुग्दैन होला।
15वटा छ, 15वटा छ।
15जना, ए कति, एकजना दुईजना तिनजना चारजना।
भाइ आउनु।
यहाँ काम गर्नेलाई मात्रै है, जसले काम गर्छ त्यसलाई मात्रै हो होइन। एउटा भनाइ छ नि, जसले मौरी काट्छ त्यसले हात चाट्छ भन्छ नि, काम गर्नेलाई मात्रै हो।
दुईजनालाई पनि बोलाउनु न।
ल आउनु आउनु भाइ, आउनु आउनु। बुवा कता जानुभयो भाइ? बोलाउनु त बुवालाई। आउनु आउनु, तपाईँ पनि आउनु न।
एकछिन काम गर्ने पहिला देऊ।
अँ हजुर सर पनि लिनु न ल।
ऊ त्यो भाइले त्यो उता बरु। यो भाइले बिचरा सर कोर्रा
कति रह्यो अब? कतिवटा छ बाँकी?
यहाँ आऊ, तिमी यहाँ।
पुग्छ नि पुग्नु त, गनेर लिएको हो।
15।
होइन हामी नखाने
यो भाइले चाहिँ त्यो हो बिचरा, यो माथि जङ्गलदेखि उ ल्याउँदैछ कोरा।
बिचरा। लु आउनु आउनु भाइ, लु आउनु आउनु, यता आउनु, मजाले खानु।
उता कतिवटा 15वटा होइन, दुईवटा पठाइदिनु त उता।
ल बस्नु। अँ यता भाइलाई चिसो दिनु, चम्ची दिनु।
ल ओइ दादालाई पनि लग्यो त, दुईजना खाँदा काठ काट्ने त लगिदिनु पर्छ।
कहाँको मान्छेलाई
काठ काट्ने होइन यता भनेको यो कोरा काट्ने दुईजना खाने त कोरा काट्ने
किन काठ काट्नेलाई?
कहाँ माथि पनि
अनि उता पनि भोकाउँथ्यो होला, अघि किन भन्नु भएन?
ए लग्यो दुइटा ऊ विक्रम माथि लग्यो यो त्यो माथि
कोरा काट्ने के कोरा काट्ने
यो माथि
लग्यो त, यो दुइटा माथि हेड मिस्त्री माथि छ।
खोइ मै लगिदिन्छु हाम्रो हेड मिस्त्रीहरूले। खोइ पानी,
पानी सक्यो।
ए पानीहरू चम्ची
त्यो दुइटा हो ठिक भयो।
यहाँ
माथि माथि उनीहरू माथि खान्छ ल, माथि ऊ श्याम सरको बुवा हुनुहुन्छ।
यता यहाँ अब कसरी पक्रिनु? यो ग्लास अर्को पनि ल्याउनु यहाँ। एकजना कसले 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 कसलेसम्म छ? सक्यो, छ दुई बोतल लिएको
हो यता श्याम सरको बुवाले यता
होइन। अचार यहीँ यहीँ दिनुपर्छ हौ, अचार पनि खान्छ होला नि त। अचार छ क्या?
बाबै आउँदैछ श्याम सरको बुवा हो।
बुवा बुवा आउनु।
होइन यहाँ आउनु न, आउनु आउनु न।
अँ
यो चाहिँ तिनजना अनलाइन टिभीको टिमबाट।
हजुर, यो चाहिँ तिनजुरे अनलाइनको टिमबाट है आज। होइन हामीले भिडियो त निकालिरहेको थियौँ, ए खुवाइराख्नु त खुवाइरहेको थियौँ, तर भिडियो निकालेको थिएन, आज चाहिँ निकालेको। ल आउनु आउनु बुवा यता, तिमी उता बस न, पर नचली बस त।
यो पिरो पनि त्यसमा फेरि पर्छ।
ल आउनु आउनु भयो।
यता आउनु।
हजुर लिनुहोस् त, चम्ची लिनुहोस्। बुवा बस्नु, आउनु लिनुहोस् बुवा। ए अचार लिनुहोस् ल तपाईँहरूले, चम्ची ल्याउनु चम्ची।
यता हाम्रो सरलाई हो यता हेड मिस्त्री सरलाई
हजुर ए मासु लिनुहुन्न? अरे अघि सोध्नु पर्छ भने सोधिएन। ल चिसो चिसो लिनु न है तपाईँको लागि के। हजुर
यता मिस्त्रीले लिनु त्यसो यता यता लिनु लिनु, लजाउनु हुँदैन खानुको लागि लजाउनु हुँदैन, खानुको लागि लजाउनु हुँदैन।
ए बुवा हजुर राँगा लिनुहुन्न? ल यता बुवाले पनि लिनु भएन राँगाको। अनि के गर्नु अब?
ए हो र,
ल चिसो लिनु ल बुवा, यता पनि लिनु भएन।
खानु न।
कसै कसैले त उ पनि ल्याउनु पर्छ नि त चिउरा।
उयो नै पाउँदैन त्यो, यति मात्रै पाएको, त्यो नेपाल टारमै नपाउने कस्तो अचम्म।
यो चाहिँ कसले के हाल्नु हो त? यो साथीको
अब के ल अब भोलि तपाईँहरूले अर्कै पाउँदैन रहेछ फेरि।
के भाइले हो मैले होइन,
किन पकाउनु भएको यो? के हो यो?
यो झोल घोकेको
लिनु खानु खानु तपाईँहरू।
दाइहरूलाई
चिसो थपिदियो है बुवाहरूलाई,
अङ्कल
चिसो थपिदिनु।
यो दाइलाई तपाईँहरू पनि
खानु न तपाईँहरू, थपी थपी दुई दुईवटा खानु।
खानु न, आउनु खानु,
हँ
खानु न,
उफ्रिन्छ खानु न।
अँ लाज लाग्छ म त नखाने,
तपाईँलाई अघि भोक लागेको भनेको न हजुरको
यो हाम्रो नानीहरू उहाँ हौ बुनुसेल होइन
म त लाज लाग्छ क्या नखाने।
आमु कसरी अघि एक थाल दुई थाल तिन थाल
आइस यहाँ आइ त,
यहाँ अर्को बोल्नु थियो नि त यहाँ नानीहरूलाई यहाँ
चार थाल
ए हो यो उहाँ नानीहरूलाई भाइलाई राख्नु त, उहाँ लगेर राख्नु।
तिनजनालाई त्यो एउटा
दिन्छु पनि ल।
अनि त्यो ऊ उहाँलाई पनि एउटा।
खै मेरो उयो
दाइ आउनु, यहाँ डिउ लगाइदिरहेको छ।
यो मेरो है
ए हुन्छ
अघि त्यहाँनिर भोक्ला भनेको होइन,
आउनु तपाईँ।
ल हुन्छ सर, हुन्छ, यति भए पुग्यो।
अब यो ढुङ्गा बोक्नुपर्छ खाएपछि ढुङ्गा चाहिँ बोक्नुपर्छ।
बुवा लिनुहोस्।
दुईटा ग्लास
तपाईँले लिनु न,
आइस तिनजना
सबैलाई चिसोहरू खै यहाँ उहाँलाई दिनु।
उहाँ चाहिँ हाम्रो समाजसेवी हाम्रा श्याम भुजेल सरको बुवा है उहाँ चाहिँ।
यहाँ चाहिँ अब उहाँ नि च्यादरको यताउताको डेकोरेसनको
यो पिरो खानेलाई उयो रातो छ है।
त्यो सोया सस हो रातो त, सोया सस हो कि यो?
तपाईँ
उहाँ पर छ रातो खोर्सानी, त्यो मोमोको अचार अर्को छ, खोइ अर्को
कहाँ छ?
उता उतो उतो रातो
लैसक्नु यो त सोया सस हो,
किन खै त अरू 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 खै त मिस्त्री कहाँ गयो?
अर्को कसले लगेको त्यो रातो हो दाइले?
यो चाहिँ सोया सस मात्रै हो।
त्यो पिरो खानेलाई चाहिँ रातो थियो त बेसी नखानु, पेट पोल्छ फेरि।
सस हो त्यो सस
मलाई यस्तो मनपर्छ नि
तपाईँको खुवाइ नै मनपर्छ मलाई चाहिँ, कति धेरै खाएको
ल बिचरा दाँत दुख्यो होला होइन? यताकोले चबाउनु, यताकोले।
भिडियो चाहिँ खिचेपछि साह्रै राम्रो हुन्छ चाहिँ।
आमा डिसिबीबाट त खत्तम भयो।
2 बजी खाँदा छ, 10 बजी खाँदा छ, काम पनि दह्रो गर्नु छ नि त।
त्यो कसको हो?
दुब्लायो नि त बिचरा,
बुन्नेलाई राखिदिएको क्या।
ए
त्यत्रो खाना पनि पुग्दैन छ हामीलाई, रुच्दैन काम।
अँ चिसो। यहाँ हेर्नु त, यहाँ बिचरा अस्ति काम गर्दा गर्दै दाँत झनै झरेर अहिले चाउमिन पनि खानु भएको छैन।
होइन त ऊ उहाँ यो बहिनीको चाहिँ भित्र ऊ आएको रहेछ, घाउ आएको रहेछ,
तैँले सुकुटी चाउमिन
घाउ होइन हौ, अस्ति झनै झऱ्यो नि त दाँत।
घाउ आएको रहेछ। त्यो त्यसको दबाईले गर्दा घाउ आएको छ है मैले
बिचरा ऊ हेर्नु, त्यो सिकुटी नै टोक्नु भएन।
त्यो घाउभित्रै घाउ छ नि।
यता पछाडिको बाङ्गरा भन्छ नि, त्यो बाङ्गराले झ्याम झ्याम टोक्नु ल। बिचरा उहाँको श्रीमान कस्तो उयो भएछ, श्रीमान क्या, मेरो श्रीमतीको यति राम्रो दाँत झऱ्यो, यति राम्रो दाँत झनै झऱ्यो, ए झऱ्यो भने त थोथी देखिन्छ मेरो श्रीमती, त्यस्तो राम्रो दाँत भन्दै भनेछ क्या।
तनाव भएछ हो र?
अँ सोध्नु न नत्र हो के भन्नु त।
हो।
दाइदिउ
भयो, म त यति नै खाने हो। र अब यसरी चाहिँ हामीले चाहिँ खाजा दिँदैछौँ, खाजा खाँदै हुनुहुन्छ। कतिको मिठो छ भन्नु त। उहाँ चाहिँ अनुको फुपू, भाग्ने फुपू उहाँ है। हामीलाई देखेर चाहिँ खरायो शैलीमा कुद्ने फुपू उहाँ हो। तर उहाँले आजबाट, हिजोबाट कि अस्तिको दिनबाट पो, हिजोबाट चाहिँ सहयोग गर्दै हुनुहुन्छ। किनकि उहाँको नि बाध्यता थियो होइन, घरमा मान्छे थिएन, श्रीमान पनि कता कमाउनु जानुभएको रहेछ र बुढी आमा भन्नु भएन घरमा, बुढी आमा नानीहरू होइन हुनुहुँदो रहेछ, त्यही भएर उहाँ आउनु पाउनु भएन। र पनि अहिले आउनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले धेरै यहाँ कामहरू गरिराख्नु भएको छ। हिजो यता मिस्त्रीहरूलाई खाना बनाएर दिए, अनि आज ढुङ्गा बोकिन् होइन र। तर तपाईँ डान्स चाहिँ खतरा गर्नुहुँदो रहेछ, अघि पुरा घुमी घुमी डान्स गर्दै हुनुहुन्थ्यो। एकचोटि गरिदिनु न भरे ल।
निर्मला त ल्याउ त।
यो के खाने यो?
उयो
भिजाएर खाने,
ल
यो चाहिँ अलिक पिरो खाने।
मासु भिजाएर खाने, दाँतमा असर पर्दैन।
दिउ खानु बुनु।
कस्तो छ बहिनी?
मिठो
4:20 भने
मिठो छ? कस्तो छ?
अब चाहिँ यो पूजा खाएर नि अलिक बलियो हुन्छ होइन।
मिठो छ बहिनी?
काम गरेर भन्दा नि यस्तो हो के, त्यो त ढुङ्गा पुगिसकेको छ।
बहिनी कस्तो छ?
अब हामी पनि सबै भिड्ने,
मिठो छ?
तितो
उहाँहरू छानाहरू लाउनु तल सोलिङ, त्यो यहाँको साइलर म सोलिङ गर्छु, अनि उता तल बालो ल्याएर
खोइ तपाईँको यहाँ म सारिदिन्छु।
त्यो अचार हाल्नु
ड्याङ्गे ड्याङ त्यो ऊ ढाइ गरिदिउँ क्या, पातलो गरिदिउँ क्या।
आफै सोली।
र खाँदै हुनुहुन्छ। र एकचोटि यता यता क्यामेरा फर्काउनु होला। हामीले अघिल्लो भिडियो पनि अपलोड गरेको थियौँ। हेर्नुहोस् आज ती टिनको छानो ठुल्ठुलो दुलो थियो, पानी बरर झर्थ्यो। यी चाहिँ बुढापाका चाहिँ आमा र बुवा राति सुत्दा सुत्दै पानी मुसलधारे परिसकेपछि उहाँहरू एकैचोटि भागेर जान्थ्यो अरूकै घरमा सुत्नको लागि। तर आज तिनजुरे टिमलाई चाहिँ सहयोग अलिकति आएर चाहिँ घर बनाइदिनु है आमाको पनि भनेर आज सानो घर मात्रै थियो, पहिला थियो यत्रो मात्रै थियो, यत्रो घर मात्रै थियो पहिला।
यत्रै मात्रै थियो, यत्रै यही हो त, यही हो त, यही त हो नि।
अँ यी यत्रै मात्रै थियो, यही त हो नि। यत्रै मात्रै घर थियो र श्याम सरले यसरी हल्लाउँदाखेरि हुइँ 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 हल्लिने घर थियो।
यो त अहिले पनि हलेको छैन।
अहिले त एकदम मजबुत, हेर्नुहोस् कति सालको कति सालको कति वर्षको चाहिँ अक्राक सखुवा हेर्नुहोस्। यो त जुगौँ जुग थाम्छ। यो एकदम यो कहिले कहिले त्यो पनि चुरो चुरो छ भित्र। यो सखुवाले चाहिँ हाम्रै छोरा जातिकै जिन्दगी बित्छ यो सखुवाले है। यस्तो मजबुत घर हामीले बनाइदिँदैछौँ होइन। हामीले भन्दाखेरि अब सहयोगी दाताको सहयोगले गर्दाखेरि यहाँसम्म पुगेको। हामी त एउटा माध्यम मात्रै हो, भिडियो देखाएर असली पीडित को हो त भन्ने खालको भिडियो बनाउने निर्माण गर्ने मात्रै हो। हजुरहरूको सहयोगले आज यति ठुलो काम बनिरहेको छ यहाँनिर। हामी के गर्छौँ अब क्लियर अनुको जस्तो त हामी बनाउन सक्दैनौँ होइन, यस्तो गर्दा बनाउन सक्दैनौँ, तैपनि मजबुत भित्र किरा फटेङ्ग्रा सर्प वन्यजन्तु नछिर्ने, कुकुर बिरालो नछिर्ने त्यस्तो घर हामी बनाइदिनेछौँ, ठुलो पनि बनाइदिनेछौँ। र यहाँनिर हामी चाहिँ एकदम ढलान गर्नेछौँ। ढलान गरिसकेपछि बार बेला चाहिँ हामी पुरानो मजबुत त्यो 40 mm 46 mm को टिन ठोक्नेछौँ, माथि जस्ता हाल्नेछौँ र बुवा आमालाई चाहिँ एक ठाउँ एक साइडमा सामान राख्ने, एक साइडमा खाना पकाउने, एक साइडमा चाहिँ सुत्ने खुल्ला ठाउँ, आइन्दादेखि अरूको घरमा भागेर नजाने, अरूको घरमा चाहिँ नकुद्नेसम्म हामी बनाइदिनु सक्यौँ भने कति धर्म कति धर्म पक्कै पनि दर्शकबिन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आमाहरूलाई पनि ग्यास किन्ने कुराहरू झलक झलक सुनेको थिएँ, यो के कसो हो। यदि सहयोगीदाताले पठाइदिनु भएको हो भने उहाँहरूलाई पनि ग्यास चाहिँ किनिदिनेछौँ। र आमा यता आउनु त, एकोहोरी हुनुभयो त, आमा यता आउनु त, तपाईँलाई ग्यास चलाउन आउँछ? आउँछ? यता आउनु त। अब ढलाइ घर छ, अब चुल्हा त अब हुँदैन होला।
हजुर हुँदैन।
अब यहाँ सहयोगीदाताले, कुनै सहयोगीदाताले भन्नुभएको छ कि जस्तो पनि लागिरहेको छ। यदि उहाँले भन्नुभएको हो भने हामी ग्यास चुल्हा ल्याइदिन्छौँ है।
हवस् हवस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनु होला। र
अब बुढाबुढी भयो, दाउरा काट्न पनि सकिँदैन, बोक्न सकिँदैन, अब आगो फुक्नै सकिँदैन, दम बढेको बढै हुन्छ।
हो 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 हो
यसरी उभिएर भए पनि बरु ग्यासमा भएदेखि पकाउनु त सक्छु।
हो हो यहाँ बुवाले सघाउँदै हुनुहुन्छ काम गर्नु कि सघाउँदै हुनुहुन्न?
सघाइराख्नु भएको छ, पानी सानी लगाइदिइराख्नु भएको छ।
बुवा पानी पुरै लाउनुपर्छ है पछि तपाईँको घरमा। यहाँनिर मुनि मुनि चाहिँ हामी ढलान गर्छौँ होइन, यहाँ बाहिरबाट टिन लगाएर ठोकेर दह्रो बनाउँछौँ हामी। ल अब अनुको जस्तो त बनाउन सकिँदैन होइन, यो त खास सरकारले हेर्ने हो।
सकिँदैन।
स्थानीय सरकारले चाहिँ खरको छानोलाई टिनको छानो लगाइदिनु पर्ने हो। तर यहाँ चाहिँ स्वदेश विदेशबाट सहयोग गरिरहेको छ। सरकारले गर्ने काम चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट जनताले गरिरहेको छ है।
हो त, जनताले नै गर्नुभएको छ।
त्यो सरकारमा पुग्ने पनि जनताकै पैसा हो हुनु त, तर के गर्ने अब गर्दैन नि त।
हो, तर जनता यहाँको हामी चाहिँ दुनियाँ भोट दिन्छौँ, सहयोग गरिदिन्छन् कि हामी गरिब जनतालाई हेरिदिन्छन् कि भनेर, तर अहिलेसम्म नाकमुख देखाउँदैनन्।
हो
हामी कति दिन भोकै बस्यौँ, नुन पानी तताएर पनि खायौँ होला, कुनै दिन त्यत्तिकै पनि सुत्यौँ होला, नुन पनि थिएन होला, र पनि आएर एक वचन सोध्दैनन्, खोजिदिँदैनन्, हामीले बोलेको सुनिदिँदैनन्।
हो हो त्यो पनि हो।
र
अर्को कुरा के भन्छु भने बुवाले पनि यस्तो नखानु, काम गऱ्यौँ भने हिँड्यौँ भने तपाईँ सक्नुहुन्न।
तर म त सक्दै सक्दिनँ। दबाईको फाँचाहरू सबै अस्ति फोटो खिचेर पनि लानुभएको होला।
हो ठिक छ ठिक छ ल।
म केही गर्नै सक्दिनँ।
हो र आमाको घर यसरी बन्दैछ, हेर्नुहोस् बन्दै जाँदैछ। हामी उहाँको घर पनि अब यो घरमा टिन त अलरेडी थियो तर दुलै दुलो थियो र यो घरमा टिन लाग्ने छ, यो घर पनि क्लियर हुनेछ। हामीले उहाँहरूको परिवारको सर्लक्कै तपाईँहरूको सहयोगले गर्दाखेरि आज अनु बहिनीको घर पनि बनियो है। र यो घरमा पनि टिन लाग्नेछ, यो घरमा दुईवटा घरमा टिन लाग्नेछ। हामी टिन लागेको देखाउँछौँ र टलक्कै यो एउटा दुईवटा तिनवटा चारवटा घर चाहिँ टलक्कै टिन लगाएर टल्किनेछ। किनकि खरको छानो हेर्नुहोस्, यो खरको छानोमा आगो लाग्यो भने चाहिँ पछि जलेर सबै घरलाई असर पर्छ। त्यही कारणले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ त्यही सोचेर पनि तल्लो घरको पनि टिन लगाइदिउँ न भनेर चाहिँ उहाँले खर्च पठाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ पनि टिन लगाइदिनेछौँ। र यो घर चाहिँ एकदम मजबुत छ है। यो चाहिँ अघिल्लो भिडियो पनि देखाएको थिएँ तपाईँहरूलाई, यो घर मजबुत छ। यो जमानाको सखुवाको चुरो हो है, यो पनि जमानाको सखुवाको चुरो हो। यो बारले गर्दा मात्रै यो घरको छानो, खरको छानो यो अलिक मैला मैला भएको घरले गर्दा मात्रै घर नराम्रो देखेको छ। टिन लगाएपछि यो फ्रेम चाहिँ एकदम मजबुत छ, एकदम दह्रो छ। यो कहिलेको कहिलेको यो जमानाको खम्बाहरू छ। यहाँ हेर्नुहोस्, यहाँ देखाउन सक्छु, ठुल्ठुलो पनि छ। यो सखुवाको चुरो हो, यो चुरो हो है। यो कलिलो सखुवा होइन, यो कति वर्ष लगभग हामीभन्दा पनि जेठो सखुवाको बोट जस्तो देखिन्छ, सखुवाको चाहिँ चुरो जस्तो देखिन्छ। ठुल्ठुलो चुरोहरू छ यहाँनिर। यसले चाहिँ मजाले हुन्छ, हामीले टिन लगायौँ माथि फ्रेम लगायौँ भने चाहिँ मजाले हुन्छ। यो खम्बाहरूले मजाले काम गर्छ है। हेर्नुहोस् यो कहिलेको चुरो हो त, यो हेर्नुहोस् त पुरा रातो छ चुरो, एकदमै रातो। यो हाम्रो नाति पनातिलाई नै पुग्छ यो खम्बाले, लड्दैन। त्यस्तो खालको मजबुत त्यस्तो खालको खम्बा चाहिँ यहाँनिर सखुवाको लगाइएको छ। यसमा चाहिँ टिन लगाइदिनु पर्ने भने यहाँ डाँडाबाट यो चाहिँ हुँदैन। यो हेर्नु त यहाँ देखाउनु त, यो चाहिँ मकिहाल्छ। यस्तोमा टिन ठोक्नु हुँदैन, किनकि हामीले महँगो लगाएर लिएको छौँ टिन। यो फालेर यहाँ चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँनिर काठ आउँछ मजबुत दह्रो पुरानो काठ चाहिँ, घरको काठ चाहिँ अनुको घरको काठ चिरेको छौँ।
त्यो चाहिँ त्यो जमनाको काठ हो, जमनाको सखुवाको चुरो त्यो डाँडाभाटा लाएपछि जुगौँ जुग थाम्छ। पक्कै पनि हामी एउटा हेरेर निहालेर मात्रै काम गर्छौँ। त्यस कारणले गर्दाखेरि आज यो चारवटा घरमा टलक्कै टिन लगाइदिनु पाउँदाखेरि कति खुसी गर्नुपर्छ त। यी यस्ता यस्ता पीडित गरिबलाई हामीले गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले सही ठाउँमा सहयोग गर्नुभएको छ। नक्कली पनि हुन्छन् है, देख्नुभएको होला पीडितहरू, तर असली पीडितलाई तपाईँहरूले सहयोग गर्नुभएको छ। उहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो अस्ति बुढाबुढी सुत्दाखेरि चाहिँ ओछ्यानमै सरर पानीले भिजेर चाहिँ फुत्तै उठी निस्क्यो नानीहरूसँग भनेर तपाईँले भन्नुभएको होइन?
होइन मैले त
कसले पो? उहाँले पो भनेको त। तर बुढाबुढी सुत्दाखेरि होइन, कस्तो के भएर एकचोटि भनिदिनु त।
पानी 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 त्यो
बहिनी
पानी
सुतिरहेको थियौ तपाईँ कति बजी राति? लगभग कति बजीतिर?
12-1।
12-1 बजी राति पानी एकैचोटि तपाईँहरू भएकोमा सुतिरहेको ठाउँ झऱ्यो अनि उठ्नुभयो। अनि के सल्लाह भयो श्रीमान श्रीमतीको? हाम्रो पनि दिन आउँछ होला, हाम्रो पनि समय आउँछ होला भन्ने खालको कुरा राख्नुभयो हो? अरू के भन्नुभयो? अनि तपाईँले के भन्नुभयो?
अरू त केही पनि।
त्योभन्दा छिटो हतार हतार पानी झरेको पानी थाप्नुभयो होला नि बाल्टी लगेर होइन? के कसो गर्नुभयो? बेडमै झरेको पानी चिसै भयो। हेर्नुहोस्, यी यस्ता तस्बिर आफै बोल्छ। दर्शकवृन्द, म सधैँ भने गर्छु नि, तस्बिर आफै बोल्छ। तपाईँहरूको राति 12-1 बजी सुतिरहेको ठाउँमा झलङ पानी झरेको उहाँले आफै भन्दै हुनुहुन्छ है। यस्तो घरलाई टिन लगाइदिनु हुने, छारो हालिदिनु हुने, यसरी चाहिँ आनन्दको निन्द्रा बनाइदिनु हुने, पक्कै पनि तपाईँहरूलाई यो सहयोगले तपाईँलाई उपरवालाले आफसे आप अटोमेटिक तपाईँहरूलाई चौगुना चाहिँ तपाईँलाई आशिष मिल्नेछ। काहीँ न काहीँबाट तपाईँहरूको जिन्दगीमा तपाईँहरूको उन्नति प्रगति हुनेछ। पक्कै पनि यस्तो यस्तो पीडितलाई सहयोग गर्नुभएकोमा है त। भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।